नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज आज पनि उपस्थित भएको छु। हिट नेपालको फेसबुक पेज हिट नेपाल HD, हाम्रो सिनेमा टिभी र हिट नेपाललाई फलो गर्दै सम्पूर्ण खबरहरू हेर्नको लागि ती पेजलाई फलो गर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा अचम्मको रोग छ। त्यो रोग के छ भन्नुहुन्छ भने सिनेमामा कुनै कलाकार चल्यो भने त्यही कलाकारलाई फलो गर्ने, त्यही कलाकारलाई फिल्ममा लिने, त्यो कलाकारसँग दर्जनौँ सिनेमा हुन्छ, निर्माता कुर्छन्, ब्याक टु ब्याक त्यही कलाकारसँग काम गर्छन्, त्यो कलाकार पाइएन भने फिल्मै बन्दैन जस्तो गर्छन्। एउटा कलाकार एउटा सिनेमामा चलिदियो भने उसले लगभग लगभग एक डेढ दर्जन सिनेमा सहजै पाउँछ। हो, त्यस्तै सिनेमाका प्रचार सामग्रीहरू पनि सबैले एकै दिनमा रिलिज गर्छन्। नयाँ वर्ष, साउने सङ्क्रान्ति, असार 15, घटस्थापना, फुलपाती, यस्तै यस्तै थुप्रै यस्ता डेटहरू हुन्छन्। ती डेटमा एकै दिनमा 8वटा 10वटा सिनेमाको प्रचार सामग्री सार्वजनिक हुन्छ। कसैको गीत, कसैको ट्रेलर, कसैको टिजर, कसैको पोस्टर, कसैको रिलिज मिति सबै एकै दिनमा हुन्छ। त्यसरी रिलिज गर्दाखेरि तपाईँलाई बताउँ, दर्शकले कतिवटा सिनेमाको प्रचार सामग्रीको बारेमा थाहा पाउलान्, कतिवटा सिनेमाको कन्टेन्ट आयो भन्ने कुरा थाहा पाउलान्, त्यसमध्ये मिडियाकर्मीले कतिवटा समाचार कभरेज गर्देलान्, सोसल मिडियामा कतिवटा सिनेमाका त्यस्ता प्रचार सामग्रीले दर्शकको ध्यान तान्लान्। हेर्नुहोस् त, तर हामीलाई विशेष केही डेटहरू चाहिन्छ। सिनेमा रिलिज गर्न मात्र होइन, सिनेमाको प्रचार सामग्री रिलिज गर्नको लागि पनि त्यस्ता डेटहरू चाहिन्छ जुन डेटमा भद्रगोल तरिकाले प्रचार सामग्री सार्वजनिक गरिन्छ। तर तीमध्ये एक दुईवटा सिनेमाका केही सामग्रीले दर्शकलाई क्लिक गर्लान्, बाँकी रहेका त आया गया जस्तो हो मात्रै हो। त्यस कारणले गर्दा कमसेकम सिनेमाको प्रचार सामग्री सार्वजनिक गर्दाखेरि कम्तीमा एक दिनमा एउटा वा दुईटा सार्वजनिक भयो भने त्यसले मिडियामा पनि त्यो लेभलको कभरेज पाउला, दर्शकले पनि ध्यान दिन पाउलान्, फिल्म इन्डस्ट्रीमा पनि अरूले सेयर गर्ने कुरामा सबैको सेयर गर्दैलान्। तर एकै दिनमा 10वटा, 8वटा, आधा दर्जन सार्वजनिक गर्दाखेरि त न त फिल्मीकर्मीले सेयर गर्न राम्रोसँग पाए, गरी सबैको गर्नु पर्यो, होइन भने पक्षपात गरे जस्तो हुन्छ। मिडियाकर्मीले पनि सबैको समाचार लेखेर त्यसलाई प्रायोरिटी दिएर लेख्न नभ्याउने अवस्था रह्यो र दर्शकले पनि ध्यान नदिने अवस्था आयो। यस कारणले गर्दा प्रचार सामग्री सार्वजनिक गर्दाखेरि पनि यो जुदाई र केही डेट हेरेर, केही मिति हेरेर सार्वजनिक गर्दा यो जुन समस्या छ, यो समस्यालाई हल गर्न मेरो फिल्मकर्मीले आग्रह छ। होइन भने सामग्री आयो, मैले थाहा पाएँ, मेरा वरिपरिकाले थाहा पाए, मिडियाको दुई चार ठाउँमा न्युज आयो, मक्ख परेर काम छैन। यो विषयमा गम्भीर हुन मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र विकास बोर्डले आफ्नो 26औं वार्षिक उत्सव मनाएको छ। विकास बोर्डको अफिस अथवा भनौँ विकास बोर्डको प्रेक्षालयमा आयोजना गरिएको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा सञ्चार मन्त्री उपस्थित थिए। त्यस्तै गरी विकास बोर्डका अध्यक्ष, थुप्रै फिल्मीकर्मीहरू पुगेका थिए र विकास बोर्डले आज विशेष गरी केही फिल्मीकर्मीहरूलाई सम्मान गर्यो। फिल्मीकर्मीहरूलाई सम्मान गर्ने क्रममा सगरमाथा आरोहण गरेका अर्जुन कार्की, निशा अधिकारी, त्यस्तै गरी कविता नेपाली लगायतलाई सम्मानित गरिएको थियो। त्यस्तै केही फिल्मीकर्मीहरूलाई बोर्डले परिचय पत्र पनि वितरण गरेको थियो दर्शकवृन्द आज, र बोर्डका केही कर्मचारीहरूलाई उत्कृष्ट कर्मचारीको पुरस्कार पनि प्रदान गरिएको थियो। पुरस्कार यो कार्यक्रम जुन छ विकास बोर्डको, यो हरेक वर्ष आयोजना हुँदै आएको छ। विकास बोर्डको वार्षिक उत्सव हो र दिनेश डिसीको कार्यकालको यो अन्तिम विकास बोर्डको कार्यक्रम छ। यो कार्यक्रममा मन्त्री पुगेका थिए। विकास बोर्डले आफ्ना वार्षिक रूपमा गरेका कामहरूलाई सार्वजनिक गरेको थियो। जोस विकास बोर्डले यो वर्ष पनि राम्रो काम गरेको र दिनेश डिसीको कार्यकालमा धेरै राम्रो काम भएको भन्दै फिल्मीकर्मीहरूले प्रशंसा गरेका थिए। चलचित्र विकास बोर्डले आज 26औं वार्षिक उत्सव मनाउँदै गर्दा फिल्मीकर्मीहरूलाई सम्मानित गर्यो, पुरस्कृत गर्यो र एउटा राम्रो कार्यक्रम आयोजना गरेको छ। दर्शकवृन्द, चलचित्र विकास बोर्डको ब्लकबस्टर सिनेमाको सूचीमा नायक अनमोल केसी नअटाएको विषयमा गत वर्ष निकै हङ्गामा भएको थियो। अनमोल केसीको ए मेरो हजुर 3 भन्ने सिनेमाले 8.5 करोड ग्रस गरेको भन्ने खबरहरू आएका थिए। तर अनमोल केसीको यो सिनेमा विकास बोर्डको ब्लकबस्टर 25वटा सिनेमाको सूचीमा अटाएको थिएन। त्यति बेला अनमोल केसीमाथि पक्षपात गरियो भन्ने खालका प्रश्नहरू पनि उठेका थिए। तर पहिलोपटक अनमोल केसी यो ब्लकबस्टर सूचीको जुन लिस्ट छ त्यसमा अटाएका छन्। चलचित्र विकास बोर्डले आजसम्म 26 वर्षमा विकास बोर्डमा आँकडा भएका सिनेमाहरूको आज 31वटा सिनेमाको नाम सार्वजनिक गरेको छ र 31वटा सिनेमाको नाम सार्वजनिक गर्दै गर्दा सिनेमाको कमाई पनि सार्वजनिक गरिएको छ, जहाँ सर्वाधिक कमाई गर्ने चलचित्र पूर्णबहादुरको सारङ्गीदेखि 7 करोड छोएको चलचित्र आगोको चर्चा छ।
र अनमोल केसीको चलचित्र जेरी अन टपले पनि बक्स अफिसमा 12, 12.5 करोडको ग्रस कलेक्सन गरेको थियो र टप 10मा नपरे पनि अनमोल केसीको चलचित्र विकास बोर्डको ब्लकबस्टरको सूचीको उत्कृष्ट अझ भनौँ ब्लकबस्टर 31 मध्ये परेको छ दर्शकवृन्द। र यो सूचीमा नायक पल शाहको चलचित्रले त ह्याट्रिक नै गरेको छ। पल शाहको चलचित्र आबाट आमा तपाईँलाई थाहा छ, ब्लकबस्टर भयो गत वर्ष। त्यस्तै गरी शत्रु गते र अर्को चलचित्र पुजार सार्की, यी तीनवटा सिनेमाहरू पल शाहको परेका छन्। 31वटा ब्लकबस्टर चलचित्रमध्ये पल शाहको 3वटा सिनेमा परेका छन्, अनमोल केसीको एउटा सिनेमा परेको छ। र तपाईँलाई थाहा छ यो वर्ष जेरी अन टप थपियो, त्यस्तै गरी परान भन्ने सिनेमा थपियो, लाली बजार भन्ने सिनेमा थपियो, त्यस्तै गरी आबाट आमा थपियो, उनको स्वेटर थपियो। यस कारणले गर्दाखेरि पनि यो सूची अब 31वटा पुगेको छ र चलचित्र विकास बोर्डले 7 करोडभन्दा माथि कमाई गर्ने चलचित्रहरूलाई ब्लकबस्टर सिनेमा भनेर आज सार्वजनिक गरेको छ, जहाँ 46 करोड कमाएको पूर्णबहादुरको सारङ्गी 1 नम्बरमा छ भने 31औं नम्बरमा 7 करोड र केही लाख कमाएको चलचित्र आगो छ। र टप 10मा तपाईँले हेर्नुभयो भने समीर भट्टको चलचित्र 12 गाउँ छ, त्यस्तै गरी छक्का पन्जाका केही सिरिजहरू परेका छन्। तर छक्का पन्जा 3ले बक्स अफिसमा त्यो बेलामा 17-18 करोड कमाएको थियो भनिएको थियो, तर यो सिनेमा 9 करोडको आसपासमा मात्र रहेछ भन्ने कुरा विकास बोर्डले आज सार्वजनिक गरेको आँकडामा छ दर्शक। यता प्रदीप खड्काको चलचित्र तपाईँले हेर्नुभयो भने प्रदीप खड्काको चलचित्रमध्ये तपाईँले यो सूचीमा प्रेमगीत 3लाई पाउनुहुन्छ, तर प्रेमगीत 3 भन्ने चलचित्रले 9 करोडको आसपासमा ग्रस कलेक्सन गरेको छ। त्यस्तै गरी पुजार सार्की भन्ने सिनेमा छ, त्यो सिनेमाले पनि 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ प्रदीप खड्काको दर्शकवृन्द। यो बक्स अफिस आँकडा आज सार्वजनिक भएको छ र बक्स अफिसमा 10 करोडभन्दा माथि कमाई गर्ने चलचित्रको सूचीमा अब प्रदीप खड्कालाई पनि त्यसको एउटा आँकडा चाहिएको छ। प्रदीप खड्का अहिलेसम्म 10 करोडको सूचीमा नपरेको देखिन्छ। प्रदीप खड्कालाई त्यो सिनेमा चाहिएको छ र विकास बोर्डले आज सार्वजनिक गरेको छ। तपाईँलाई हामीले देखाएका छौँ कुन कुन सिनेमा परेका छन् यो लिस्टमा र यी 31वटै सिनेमालाई हामी धेरै धेरै शुभकामना, धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र लाली बजारले आफ्नो 51औं दिनको अवसरमा काठमाडौँमा एउटा भव्य पार्टीको आयोजना गरेको छ। काठमाडौँमा आयोजना भएको एक कार्यक्रममा वरिष्ठ कलाकारहरू हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको उपस्थितिमा सिनेमाका टिमसँग आबद्ध जति पनि व्यक्तिहरू छन् उनीहरूलाई कदरपत्र प्रदान गरिएको थियो। त्यस्तै गरी हल व्यवसायीलाई सम्मान गरिएको थियो। जहाँ जहाँ यो सिनेमाले 51 दिन मनायो, 10वटा हलमा यो सिनेमाले 51 दिन मनाएको थियो र 51 दिने कार्यक्रममा नायिका स्वस्तिमा खड्का, त्यस्तै गरी सिनेमाका मुख्य कलाकारहरू पुगेका थिए, सिनेमाको टिम पुगेको थियो, उनीहरूले गीत गाएर नाचेका थिए, केक काटेका थिए, दर्शकवृन्द एउटा सेलिब्रेसन गरेका थिए। तर पनि सिनेमा इन्डस्ट्रीका त्यस्ता केही नाम चलेका अनुहारहरू यो कार्यक्रममा देखिएनन्। अब बोलाइएन या बोलाएर पनि उनीहरू रिस र डाहाले आएनन्, मलाई थाहा छैन, तर उनीहरू देखिएनन्। सर्कोड आर्ट्सले back to back hit film दर्शकलाई दिइरहेको छ र यसपटक 9 करोड 31 लाख ग्रस कलेक्सन गरेको चलचित्र लाली बजारको 51 दिने सक्सेस पार्टीको आयोजना गरिएको छ। लाली बजारको टिमलाई धेरै धेरै शुभकामना छ र यो सिनेमा बक्स अफिसमा 9.5 करोडको आसपासमा पुग्छ कि भन्ने हामीलाई लागेको थियो, तर त्यहाँ पुगेन। किन पुगेन भन्ने बारेमा पनि समीक्षा गर्न आवश्यक छ। तर अहिलेसम्म रिलिज भएका यो वर्षका सिनेमामध्ये सर्वाधिक कमाई गर्ने सिनेमा भने लाली बजार पुगेको छ र 51 दिन मनाएर केक काटिएको छ, सेलिब्रेसन गरिएको छ, पार्टीको आयोजना गरिएको छ। लाली बजारको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका स्वस्तिमा खड्काको एउटा भनाइले आज मलाई ध्यान तानेको छ। स्वस्तिमा खड्का सिनेमा लाली बजारको 51 दिने सक्सेस पार्टीमा पुग्दै गर्दाखेरि त्यहाँ स्वस्तिमालाई देखाएर निश्चलले सायद कन्टेन्ट आयो तपाईँहरूको भनेर मिडियालाई भनेको देखिन्छ र त्यही कुरा प्रकाश सुवेदीले स्वस्तिमालाई भन्दै गर्दा स्वस्तिमाले अलिकति चित्त दुखाएकी छन्, किनभने कुनै पनि कलाकार कन्टेन्ट होइन, कुनै पनि कलाकारलाई कन्टेन्ट आयो तपाईँहरूको कन्टेन्ट ऊ हो भन्नुको अर्थ त्यो कलाकारलाई तुच्छ शब्द प्रयोग गर्नु हो भन्ने कुरा स्वस्तिमा खड्काको छ। एकछिन यहाँ सुन्नुहोस्।
कन्टेन्ट आकर्षित गर्नु
कन्टेन्ट देख्नुभयो मलाई, हेर्नु त आर्टिस्टलाई कति तुच्छ शब्द युज गर्यो। आर्टिस्टलाई कन्टेन्ट देख्नु।
पक्कै पनि स्वस्तिमा खड्काले यसमा अलिकति आपत्ति जनाएकी छन् र एउटा कलाकारलाई कन्टेन्टको रूपमा नहेर्न उनले आग्रह गरेकी छन्। उसो तपाईँले कहिलेकाहीँ यसो हेर्नुभयो भने, गाडी चढ्नुभयो भने कति ट्रिप गरियो भन्ने कुराहरू आउँछन्। कलाकारलाई यो तपाईँहरूको कन्टेन्ट हो भनिन्छ, तर कलाकार कन्टेन्ट होइनन्। कलाकार ती व्यक्ति हुन् जसको बारेमा जान्ने, सुन्ने र उनीहरूको गतिविधिको बारेमा जान्ने अधिकार जनतालाई हुन्छ र जनताको त्यो अधिकारलाई मिडियाले पुरा गरिदिएको मात्र हो। त्यस कारणले गर्दा हामी चाहिँ कुनै पनि कलाकार, कुनै पनि फिल्मीकर्मी, कुनै पनि फिल्मलाई कन्टेन्टको माध्यम लिँदैनौँ। हाम्रो उच्च सम्मान छ। सायद स्वस्तिमाले यो शब्दमा चाहिँ आपत्ति जनाएकी छन्। यस्ता शब्दहरू प्रयोग गरेर कलाकारलाई कन्टेन्ट नमानिदिनु हुन मेरो आग्रह छ। दर्शकवृन्द, आज चलचित्र लाली बजारका मुख्य कलाकार विशाल देवकोटाको जन्मदिन हो र विशाल देवकोटालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। र लाली बजार भन्ने सिनेमाले बक्स अफिसमा सफलताको झन्डा गाड्दै गर्दा विशेष गरी विशाल देवकोटाको पनि चर्चा छ। विशाल देवकोटाले निकै राम्रो काम गरेका छन्। थिएटरमा केही वर्ष सङ्घर्ष गरेका यी कलाकारको डेब्यू चलचित्र हो यो र डेब्यू चलचित्रमा नै उनले पाएको सफलता साँच्चीकै लोभलाग्दो छ। र विशाल देवकोटा जसले थिएटर हुँदै नेपाली फिल्ममा आगमन गरे, लाली बजारमा उनले नायिका स्वस्तिमा खड्काको जोडीको रूपमा काम गरे र आज उनी सफलताको स्वाद चाखिरहेका छन्। उसो त उनले अझै थुप्रै पाइलाहरू अगाडि बढाउन आवश्यक छ र मेरो आशा छ विशाललाई एउटा राम्रो कलाकारको रूपमा नेपाली सिनेमा इन्डस्ट्रीले लिनेछ र उनी अगाडि बढ्नेछन् भन्ने मलाई लाग्छ। सिनेमाको छायाङ्कनदेखि प्रचार हुँदै 51 दिनसम्मको यात्रामा विशालले सिनेमाको लागि दौडधुप गरिरहेका छन्। आफ्नो करियरमा निकै नै महत्त्वपूर्ण मानिएको लाली बजार जुन सफल हुँदाखेरि एउटा कलाकार खुसी हुने नै भयो र विशालले त्यो खुसी पनि सेयर गरिरहेका छन्। विशाल देवकोटालाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। पहिलो सिनेमा चल्यो तर तपाईँको चल्नुपर्ने थुप्रै चिजहरू छन्। तपाईँ बजारमा चल्नको लागि अझै मेहनत गर्नुपर्छ, दर्शकको माया पाउनको लागि अझै मेहनत गर्नुपर्छ। त्यो मेहनतको लागि परिश्रम गर्न नबिर्सनुहोला। विशाल देवकोटा जसले लाली बजारबाट सफलताको स्वाद चाखेका छन्, सङ्घर्ष गरे, परिश्रम गरे, दुःख गरे र उनले यो सफलता पाउँदै गर्दाखेरि पक्कै पनि उनी हौसिनुभन्दा पनि यसलाई जिम्मेवारीको रूपमा लिएर अगाडि बढ्यो भने उनलाई धेरै फाइदा हुनेछ। विशाललाई सफलताको शुभकामना सँगसँगै जन्मदिनको पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र कङ्गाल करोडपतिमा अभिनेत्री सलिना तामाङ अनुबन्धित भएकी छन्। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमामा उनी मुख्य नायिकाको रूपमा अनुबन्धित भएकी हुन्। राजु श्रेष्ठको निर्देशनमा बन्न लागेको यस फिल्म मार्फत उनले नेपाली फिल्म क्षेत्रमा डेब्यू गर्दैछिन्। निर्माण टिमका अनुसार सलिनाले यसै महिना फिल्मसँग औपचारिक सम्झौता गरेकी हुन्। दर्शकवृन्द, यो फिल्ममा उनी कलाकार मुकुन्द भूषालको जोडीको रूपमा काम गर्दैछिन्। यस फिल्ममा एउटा पात्रको रूपमा अभिनय गर्ने अवसर पाउँदा म अत्यन्त खुसी छु। मेरो अभिनय र आउँदै गरेको यस फिल्मलाई सबैभन्दा धेरैभन्दा धेरै माया दिनुहुनेछ भन्ने आशा गरेको छु, सलिनाले भनेकी छन्। दर्शकवृन्द, सलिनाले भारतको मुम्बई स्थित the actors ट्रुथमा बलिउडका चर्चित अभिनय प्रशिक्षक तथा अभिनेता सौरभ सचदेवासँग अभिनय प्रशिक्षण समेत लिएकी थिइन्। सचदेव रणबीर कपुर अभिनीत ब्लकबस्टर फिल्म एनिमल लगायत विभिन्न फिल्ममा काम गरिसकेका कलाकार हुन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो जुन सिनेमा रहेको छ यसका प्रस्तुतकर्ता प्रवीण आचार्य हुन् भने अनिल कुमार बुढाथोकी यसका निर्माता रहेका छन्। दर्शकवृन्द, फिल्मको कथा सुमन गजमेरले लेखेका हुन्। दर्शकवृन्द, र कङ्गाल करोडपतिको चाँडै अडिसन गर्ने र अरू कलाकारलाई पनि छनौट गर्ने बताइएको छ। सलिनालाई धेरै धेरै बधाई छ। उनी कङ्गाल करोडपतिमा नायक मुकुन्द भूषालको जोडीको रूपमा देखिँदैछिन्। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, म्युजिक भिडियोमा पछिल्लो समय नायक पल शाह र मोडल नारायणी खत्रीको जोडी निकै चर्चामा छ। यो जोडीले एकसाथ थुप्रै म्युजिक भिडियोमा काम गरेको छ। उनीहरू केही देशमा पुगेर साङ्गीतिक प्रस्तुति पनि दिइसकेका छन्। त्यस्तै गरी नेपालमा आयोजना हुने थुप्रै महोत्सवमा पनि पल र नारायणीको प्रस्तुति देख्न पाइन्छ र अवार्ड समारोहमा पनि उनीहरूको वर्चस्व छ। उनै पल शाह र नारायणी खत्रीले एउटा गीत करिमै भन्ने गीतबाट म्युजिक खबर म्युजिक अवार्ड प्राप्त गरे। पल शाहले उत्कृष्ट मोडल र नारायणी खत्रीले उत्कृष्ट मोडल महिलाको अवार्ड जिते। दर्शकगण, र तपाईँलाई म जानकारी गराउँछु, विशेष गरी पल शाहको मैले अस्ति पनि चर्चा गरेको थिएँ, उनी फिल्मी अवार्डमा अलिकति अभागी देखिएका छन्, तर म्युजिक भिडियो अवार्डमा भने उनको वर्चस्व आज पनि कायम छ। नारायणी खत्री र पल शाहको यो जोडीलाई पनि दर्शकले निकै मन पराइरहेका छन्। आशा गरौँ कुनै दिनमा यो जोडी फिल्ममा पनि काम गर्नेछ। र यो जोडीले यो अवार्ड समारोहमा एउटा गीतमा नृत्य पनि गर्यो। जब पल शाह स्टेजमा जाँदै थिए नाच्नको लागि, नारायणी प्रस्तुति दिइरहेकी थिइन् र उनले पल शाहको खुट्टा ढोगेको देखिन्छ, सम्मान गरेको देखिन्छ। नारायणीले पल शाहलाई दाई भन्दै सम्बोधन गर्छिन् र पलको कारणले गर्दा नै आज आफू यो अगाडि आउनमा सफल भएको उनको भनाइ छ। त्यस कारणले गर्दा पनि पल र नारायणीको बोन्डिङ गजब छ। उनले पललाई सम्मान व्यक्त गर्दै खुट्टा ढोगिन् र आफ्नो गीतमा उनले प्रस्तुति दिइन्। दर्शकवृन्द, यो दृश्य तपाईँलाई मैले यहाँ देखाइरहेको छु। तपाईँलाई नारायणी र पलको जोडी कस्तो लाग्छ? के उनीहरूले एकसाथ फिल्ममा काम गर्न आवश्यक छ या म्युजिक भिडियोमै उनीहरूलाई ठिक छ? तपाईँले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला।
दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।